केही दिन अघि मात्रै परराष्ट्र मन्त्री कमल थापाले भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई दिल्लीमै भेटे अनि उनले नेपाल फर्केर अवरोध छिट्टै हट्ने बताए। यता सोमबार राजधानीको एक कार्यक्रममा ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले भारतीय नेतासँग कुराकानी भएकाले नाकाबन्दी छिट्टै हट्ने संकेत दिए।
सहयोगको अपेक्षा गरेका छौँ। म के आशा गर्छु भने अहिले जुन किसिमका समस्या देखिएका छन् छिटै ती समाधान हुनेछन्। म अहिले भर्खरै तपाईहरुको अगाडिबाट निक्लेर बाहिर जाँदा मैले केही भारतीय नेताहरूसँग यहीँ आएपछि पनि मेरो कुरा भएर म आशावादी छु छिटै यो नाकाबन्दीको स्थितिको अन्त्य हुनेछ। हामी संविधान कार्यान्वयनको एउटा नयाँ प्रक्रियामा अगाडि बढ्नेछौँ।
अर्कोतर्फ तराई मधेसमा आन्दोलनरत दलका नेताहरू यति बेला दिल्लीमा राजनीतिक भेटवार्तामा व्यस्त छन्। मधेस आन्दोलनलाई सम्बोधन गर्न परराष्ट्र मन्त्री थापाले पेश गरेको 4 बुँदे रोडम्यापलाई भारतीय विदेश मन्त्री स्वराजले मधेसी मोर्चाका शीर्ष नेताहरू समक्ष राखेकी छन्। आइतबार साँझ हैदराबाद हाउसमा भएको डिनर मिटिङमा स्वराजले मधेसी मोर्चाका नेताहरूसँग निकासको बारेमा छलफल गरिन्। विश्लेषकहरूका अनुसार भारतको मध्यस्थता बिना नेपालको महत्त्वपूर्ण राजनीतिक विवाद समाधान नहुने वा नेपालको आन्तरिक मामिलामा आफ्नो हस्तक्षेपकारी भूमिका भारत सधैँ चाहन्छ भन्ने प्रमाणित गर्न भारत चाहन्छ।
बरु भारतले भए पनि मध्यस्थताको भूमिका गर्दै हुन्थ्यो भनेर चाहिँ आवाज नआएको होइन। म पनि एउटा समारोहमा त्यहाँ एउटा कार्यक्रममा थिएँ, त्यति बेला हाम्रा नेपाली के मुख्य व्यक्तिहरूले पनि यो कुराहरू उठाएका थिए। अनि भारतीय राजदूत पनि त्यहाँ हुनुहुन्थ्यो त्यति बेला। त्यस कारणले यो कुरा आयो र अहिले अवस्था के भइदियो भने अनि मधेसी दलहरूलाई पनि अब हाम्रो पनि कुरा पुर्याउँ भन्ने पनि भयो। अर्को कुरा हाम्रो मधेसका नेताहरूलाई पनि अहिले यहाँ जति यहाँ भित्रभित्र कुरा चलिरहेछन्, अब संविधान संशोधन गर्ने कुरा, अरू अरू कुरा, तीबाट आश्वस्त हामी हाम्रा नेताहरूबाट यहाँ आश्वस्त हुन नसकेर पनि उसको पनि एउटा प्रतिबद्धता लिन खोजेको होला कि मधेसी नेताहरूले पनि, र भारतले पनि एउटा त्यो मध्यस्थता गरेर उनीहरूकै निम्तामा, भारत सरकारकै निम्तामा उहाँहरू जानुभएको छ। त्यस कारणले यो त्यो धेरै सम्भव छ यो कुरा।
प्रमुख दलबीच 16 बुँदे सहमति भएपछि र संविधान जारी भएपछि असन्तुष्ट भारतले असोज पहिलो साताबाटै अघोषित नाकाबन्दी लगाउँदै आएको छ। तर भारतले यो नाकाबन्दी आन्दोलनकारी दलले लगाएको बताइरहेको छ भने मधेसी मोर्चाले पनि सीमामा आफूहरूले अवरोध गरेको बयान दिँदै आएका छन्। भारतले जारी आन्दोलनको समाधानमा मध्यस्थकर्ताको भूमिका खेलेर आफूलाई पुनः एकपटक नेपालका मुख्य राजनीतिक भूमिकामा आफूलाई प्रस्तुत गर्न लागेको विश्लेषकहरूको बुझाइ छ। त्यसो त 7 सालदेखिका हरेक मुख्य राजनीतिक परिवर्तनमा भारतको प्रत्यक्ष वा परोक्ष भूमिका देखिन्छ। तर संविधान जारी गर्ने अन्तिम समयमा भने भारतको आग्रहलाई बेवास्ता गर्दै दलहरू अघि बढेपछि उसले अपमानित महसुस गरेको कतिपय विश्लेषकको बुझाइ छ। उसले यही असन्तुष्टिलाई मधेस आन्दोलन मार्फत तुष्टिकरण गर्ने कोसिस गरिरहेको बताइन्छ। तर सत्य के पनि हो भने नेपालको दक्षिणी भागमा आन्दोलन भइरहेको छ र यसमा जनताको बाक्लो सहभागिता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ हरि नेउपाने, काठमाडौँ।